दल दर्ताको समय कार्तिक 30 मसान्तसम्म, अन्तरिम सरकार बनेको छ विषम परिस्थितिमा, तपाईहरू विशेष कि नियमित भनेर हिँडिराख्नु भएको छ महाधिवेशनको चर्चा। यसैमा अलमल भएर एउटा पक्ष चाहिँ महाधिवेशन नगर्ने, यसैबाट जाने, नियमित महाधिवेशन वैशाखमा गर्ने भन्ने कुरा सुनिन्छ, हो कि होइन फेरि थाहा छैन है। एउटा भन्छ फेरि मङ्सिर होइन पुस मसान्तभित्रमा 29 गतेसम्म विशेष महाधिवेशन गरौँ भनेर चाहिँ कुर्लिराख्नु भएको छ। भनेको दुई पक्षको कुरा सुन्दाखेरि कङ्ग्रेस कतै मझधारमा त छैन, के गर्ने, यता जाने कि उता जाने भनेर दोधारमा त छैन भन्ने बाहिर चर्चा छ कि?
काङ्ग्रेस दोधारमा छैन, तर विचारहरू त आउँछन् नि, पृथक पृथक विचारहरूको हामीले सम्मान गर्नुपर्छ। वैचारिक विविधता नै लोकतन्त्रको सुन्दर पक्ष पनि हो। र कङ्ग्रेस स्पष्ट के हो भने निर्वाचनलाई कङ्ग्रेसले पहिलो प्राथमिकता दिन्छ, निर्वाचनलाई पहिलो प्राथमिकता दिन्छ। फागुन 21 गते निर्वाचन हुने भनेर सम्मान्य प्रधानमन्त्रीज्यूबाट घोषणा पनि भइसकेको छ। त्यो अनुसारको निर्वाचन आयोगले तयारी पनि गरिसकेको छ, हैन। मतदाता नामावली सङ्कलन गर्नेदेखि लिएर दल दर्ताका कुराहरूदेखि लिएर, हैन, स्केड्युलहरू पनि प्रकाशित गरेको छ, जस्तै राष्ट्रिय सभाको इलेक्सनको स्केड्युल, समानुपातिकतर्फ चाहिँ उम्मेदवारको सूची बुझाउने स्केड्युल, यी सबै प्रकाशित भइसकेका स्थिति छन्। त्यसैले फागुन 21 को निर्वाचनको तयारीमा नेपाली कङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्छ र नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन निर्वाचनपछि हुन्छ।